साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको समसामयिक राजनीतिक घटनाक्रममै केन्द्रित रहने स्पेस संवादको आजको श्रृङ्खला प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर आसन्न चीनको भ्रमणमा हुनुहुन्छ। उहाँ नेपालको प्रतिनिधि मण्डलसहित चीनको बिहिबारसम्म अर्थात् भोलिसम्म उहाँको भ्रमण कार्यतालिका छ। बीआरआईमा सम्झौता हुन सकिरहेको छैन। चीनले अनुदानमा असहमति जनाइसके पछाडि बीआरआई हात्ती आयो फुस्सा जस्तै आज देखिएको छ। नेपालका राजनैतिक दल र नेपाली कंग्रेस र नेकपा एमाले जसरी बीआरआईलाई गिजोल्ने एउटा प्रयत्न गरेको भन्ने आरोप लागेको र चौतर्फी आलोचना पनि भएको एउटा प्रसङ्ग छ। 2017 सालमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा र नेपाली कंग्रेसकै नेता डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री हुँदा डाक्टर महतले परराष्ट्र मन्त्रीको हैसियतमा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। तर उहाँले स्पष्ट रूपमा पढ्नु भएन कि वा चाहिँ के कारणले हस्ताक्षर गर्नुभयो र आज हामी ऋण स्वीकार्न सक्दैनौँ भनेर नेपाल कसरी पछि हट्यो भन्ने खालको एउटा पेचिलो प्रश्न यतिखेर उब्जिएको छ। चीनसँगको हाम्रो आदिम सम्बन्ध छ। दशौं हजार वर्षदेखिको चीनसँगको सामिप्यतालाई चाहिँ नेपालले सुमधुर बनाउन सक्छ कि सक्दैन भन्ने एउटा निकै ठुलो पेचिलो प्रश्नका बीचमा हामी बहस र चर्चा गर्दैछौँ। र अर्को प्रसङ्ग यतिखेर स्थानीय तहको उपनिर्वाचनको मत परिणाम सार्वजनिक भइसकेको छ। नेकपा माओवादी केन्द्रलाई केही ठाउँमा चिट्ठा परेको छ। माओवादी केन्द्रले आफ्नो विरासतलाई बिस्तारै लयमा फर्काउने प्रयत्न गरेको देखिन्छ। एमाले र कंग्रेस यतिखेर केही सिटहरू कंग्रेसले गुमाएको एउटा स्थिति छ। एमाले यथावतमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक ठाउँमा किर्तिपुर अब काठमाडौँ 16मा जहाँ सचेत मतदाताहरूको मत पाएर चाहिँ विजयी भएको एउटा प्रसङ्ग छ। कतिपय ठाउँमा जसपा लगायतका दलहरू पनि विजयी भएका छन्। यसको सन्देश के हो? र सहकारी ठगी प्रकरणमा धेरैका नाम जोडिए, 40वटा सहकारीको टिओआर पाएको संसदीय विशेष छानबिन समितिले प्रतिवेदन बुझायो। 87 अर्ब खोइ भन्ने प्रश्न उब्जिएको छ। 65 अर्बमा राज्य घुमिरहेको प्रसङ्ग र विषय पनि यतिखेर निकै चर्चामा आएको छ। आज यिनै पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेकपा माओवादी केन्द्रका नेता सचिव गणेश शाहलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार।
अब कार्यक्रमको शुभारम्भमा कताबाट जाउँ भने माओवादी स्थानीय तहको उपनिर्वाचनको मत परिणाम सुनेर, हेरेर, देखेर निकै फुरुङ्ग भएको छ होइन, उत्साहित बन्यो होइन तपाईँहरू चाहिँ आज किन?
होइन, अब यो के छ भने सामान्य रूपमा तपाईँ कुनै रूपमा प्रतिस्पर्धामा जानु हो भने त्यो प्रतिस्पर्धामा यदि तपाईँले भनौँ न अहिले क्रिकेट चल्दैछ, गोल हुने बित्तिकै खेलाडी मात्र होइन कि दर्शक पनि उत्साहित हुन्छ। त्यसैले यो जुन चुनाव अहिले उपनिर्वाचन भएको छ त्यसमा मैले हेरेको के भने सर्वप्रथम मलाई लाग्छ यसपालि कुनै पनि पार्टीले अहिलेसम्म यो उपनिर्वाचनमा धेरै ठुलो धाँधली भयो या हुन्छ नि हामी भन्छौँ नि हो कि अशान्ति भयो भएन।
हो।
त्यसैले यो उपनिर्वाचन जुन किसिमले सम्पन्न भएको छ त्यसको लागि सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय, सञ्चार माध्यम लगायत सम्पूर्ण मतदाताले सर्वप्रथम म अभिवादन र धन्यवाद गर्न चाहन्छु। खास गरेर
माओवादीलाई जनताले केही ठाउँमा चाहिँ एक दुईवटा सिट बढाइदिए।
माओवादीले जुन मतदाताले माओवादीलाई
एमाले र कङ्ग्रेसको गठबन्धन भएकै ठाउँमा माओवादी उदायो होइन कुन ठाउँमा?
यो के छ भने हेर्नुहोस्, यो अहिले हामीले एउटा कुरो के सिक्नुपर्छ नेपालको राजनीतिले भनेपछि तपाईँले चुनाव चाहिँ एक्लै एक्लै लड्नुपर्छ, जसले गर्दाखेरि तपाईँको भन्छ नि पहिचान, तपाईँका मुद्दा, तपाईँको व्यवहार सबै थाहा हुन्छ क्या।
हो।
अब चुनावको दौरानमा कहिलेकाहीँ एका सिटमा चाहिँ तालमेल गर्नु, गठबन्धन गर्नु र तालमेल गर्नु अलग चिज हो। त्यसैले हामी के भने होइन त्यो के भयो भने यो कहिलेकाहीँ के हुन्छ भने अब होइन हो त्यो होइन, तपाईँले यदि गएको आम निर्वाचनमा हेर्नु हो भने हाम्रो 5 पार्टीको गठबन्धन थियो र हामीले बाध्यात्मक रूपमा चाहिँ होइन हामीले बाध्यात्मक रूपमा पनि हामीले जित्ने ठाउँमा पनि चाहिँ अरूलाई दिनु परेको थियो।
तर माओवादी आफै अतालिन्छ, जनतासँग माओवादीको भरोसै छैन क्या। गठबन्धन गर्न त तम्सिनुहुन्छ क्या तपाईँको पार्टी अध्यक्ष जहिले पनि, कहिले कङ्ग्रेससँग कहिले एमालेसँग। प्रचण्डजी त हेर्नुहोस् न, गठबन्धन बन्यो हो 2079 मङ्सिर 4 को निर्वाचन हो, सरेन्डर गरियो, सरेन्डर भन्छ कि के भन्छ, आत्मसमर्पण।
र त्यो बेलामा हाम्रो हेर्नुहुन्छ भने के थियो एउटा विश्लेषण भने हाम्रो पार्टीका साथीहरूले चाहिँ इमान्दारीपूर्वक भोट दिए त कङ्ग्रेसका अरूले हामीलाई भोट नदिएर पनि हामी हारेको हो।
त्यसैले अब यो जुन निर्वाचन र यसपछि आउने निर्वाचनहरूमा के छ भने हाम्रो यथार्थ स्थिति के छ भने हामीलाई अब थाहा हुन्छ।
हो।
र तपाईँ के हो भने मार्क्सवादीहरूले के भन्छ, यथार्थ स्थितिको यथार्थ विश्लेषण र त्यहीको आधारमा चाहिँ आफ्नो आगामी कार्यक्रम बनाउने। जसरी अहिले के भयो भने हामीले यो निर्वाचनबाट के हो भने माओवादीले उठाएको मुद्दा चाहिँ राष्ट्रिय मुद्दा हो है। किनभने मुलुक अहिले केबाट आक्रान्त छ भने तिनवटा कुरोलाई, एउटा कुशासन, अर्को आर्थिक अनियमितता। तपाईँले चारैतिर हेर्नुहोस्, तपाईँले सहकारीको बिचमा उठाउँदै हुनुहुन्थ्यो योभन्दा अगाडि, अब भनौँ न मिटर ब्याजको कुरो।
हो, यतापट्टि हामी जान्छौँ। तर माओवादीको आजको धारणा क्या?
सुन्नु न, मैले भन्दै थिएँ होइन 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 मैले के
हिजो नेकपा माओवादी केन्द्रले 2062-63 को जनआन्दोलन 64मा पाएको मत, त्यसपछि हामी हुँदै हुँदै जाँदा 70मा होइन, त्यसै गरी 72मा होइन, आज त हामी चाहिँ 2080मा छौँ होइन, 81मा छौँ।
हो हो
हो, यसरी जसरी जनताले माओवादीलाई क्रमशः रूपमा बिस्तारै सुरुमा ग्राफ चाहिँ माथि पुर्याइदियो, फेरि यसरी खस्काइदियो नि, तल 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 निकै पुछारमा झार्यो नि जसरी जनताले, माओवादी चेतिएको हो, अहिले सचेत भएको हो माओवादीले?
हो माओवादी एक त धेरै सचेत भएको छ। किनभने तपाईँले माओवादी अब तपाईँले भन्नु नि 64को निर्वाचन पहिलो निर्वाचनमा जनयुद्ध लडेर आएको थियो।
हो हो
त्यो बेलाको चुनावमा माओवादीसँग चाहिँ हात हतियार साथमै थियो,
हो, डर त्रासले पनि दिए त्यसो भए होइन जनताले मत।
अलिकता जनतासँगको गाउँघरमा पनि बस्थ्यो। र यो अब तपाईँले झन्डै झन्डै 17-18 वर्ष भयो, यो बिचमा नयाँ पुस्ता आएको छ जसलाई जनयुद्ध पनि थाहा छैन। हामीले पनि उसलाई जनयुद्धको धेरै कुरो सिकाउन सक्दैनौँ अघि भोग्यो।
भोगेका छन् कतिपय कुराहरू त, कतिपयले त हामीले नै भोगेका छौँ नि, हाम्रै पुस्ताले पनि भोगेका छ।
तर अहिलेको भनौँ न तपाईँको पुस्ता हो, तर तपाईँले 18 वर्ष जो बच्चो थियो जन्मेको थिएन या जन्मियो,
कहाँ हामी त अभियानमै गएको नि सर, माओवादीको
तपाईँको कुरो गरे होइन। अहिले जो भोटर आयो नि यङ भोटर दोस्रो हो कि तिनीहरूलाई त्यो कुरो थाहा भएन बिचमा।
सेकेन्ड पुस्ता, हो दोस्रो पुस्ता।
अब के हो भने अबको जुन हाम्रो खास गरी योभन्दा अगाडिको जुन सरकार प्रचण्डजीको थियो त्यो बेलामा जुन हामीले मुद्दाहरू उठायौँ नि, राष्ट्रिय मुद्दाहरू, सुशासनको, भ्रष्टाचार विरोधको होइन, अलिकता अब जनताका जनजीविकाका कुरोहरू, जस्तै तपाईँले कहिलेकाहीँ तपाईँको त दुर्गमको अलिक भनौँ पश्चिममा समयमा सामान्य रूपमा शिक्षाको कुरो गर्यो किताब नपुग्ने, यस्ता कुरोहरू धेरै कुरो साना साना कुरोले जुन छ नि, पासपोर्टमा धेरै ठुलो लाइन हुने, यी साना जुन भनौँ न यसलाई चाहिँ डेलिभरी भन्छ नि, सेवा राज्यले दिनुपर्ने सेवाहरू जुन हामीले सानो सानो जुन गर्दाखेरि पनि माओवादीप्रति जनताको चाहिँ सामान्य रूपमा चाहिँ मैले के भन्छु भने विश्वास र
हो हो फर्कियो।
सद्भाव अलि बढेको छ। अब फर्कियो त पुरानै अवस्थामा
तपाईँले भनेको 2079 मङ्सिर 4 को निर्वाचन पछाडि जति 2-3 पटक 4 पटक चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यो म्युजिकल चेयर जस्तै चल्यो, किनभने अङ्कगणितका हिसाबले त्यस्तै छ हाम्रो अहिले होइन हङ पार्लियामेन्टमा चाहिँ। त्यो कुरा जब प्रधानमन्त्री बन्नुभयो 17-18 महिना कति प्रचण्डजी, त्यसले चाहिँ प्रभाव पारे हो, अहिलेको मत परिणाम त्यो हो।
हो त्यो त्यसमा के हो भने त्यो भ्रष्टाचार, जसरी त्यो बेला भ्रष्टाचारको मुद्दामा, सुशासनको मुद्दामा र यो अलिकता मैले भन्छु डेलिभरी जुन भने नि मैले, जनताले खोजिरहेको सामान्य हुन्छ नि सरकारबाट दिने सेवा सुविधाहरू छ नि, यो तिनवटा मुद्दाहरू गर्दाखेरि चाहिँ माओवादीप्रति चाहिँ भोटर्सहरूको चाहिँ अलिकता भनौँ झुकाव, खास गरी यो के छ भने अहिले पनि पार्टीका जुन भोटर छ त्यो जुन अवस्थामा भने पार्टीकै दिने भए, तर जुन अन्य भोटर्सहरूमा चाहिँ हाम्रो प्रति चाहिँ सद्भाव झुकाव बढेको छ भने चाहिँ यसलाई हामीले लिएका छौँ।
सुशासनको मुद्दामा माओवादी केन्द्रित भयो भन्ने जनअपेक्षा रह्यो होइन। अब एउटा कुरा बताइदिनुहोस्, माओवादीको आजको धारणा के हो? वैकल्पिक शक्तिहरू जसरी नयाँ आउँदैछन्, स्वतन्त्रहरू पनि आए होइन, आम निर्वाचन 2079 मङ्सिर 4 पछाडि पनि केही शक्तिहरू पनि उदाएका छन्, त्यसमा माओवादीको आफ्नो धारणा चाहिँ के हो? कतिपयले के गर्दैछन् भने आज नयाँ आएका प्रति चाहिँ अलिकति दुस्साहस प्रवृत्ति देखाउने, क्रोध देखाउने, क्रुद्ध हुने, त्यसपछि होइन त्यो बोल्ने शैलीहरू तपाईँले सुन्नु भएको छ होइन, उनीहरूमाथि अपमान हुने खालको मताधिकार पाएर जनताबाट अनुमोदित भएको पात्र एउटा जुनसुकै हिजोको दलको होस् आज नयाँ होस्, त्यो त समान अधिकार हुन्छ, तर उनीहरूमाथि चाहिँ अलिकति उपेक्षाको व्यवहार चाहिँ केही ठुला शक्तिले गरेका हुन् र माओवादीको धारणा चाहिँ के हो ठ्याक्कै भन्नुहोस् है।
हामी चाहिँ हो माओवादीले चाहिँ नयाँ उदाउने शक्तिहरूप्रति सम्मानकै दृष्टिकोणले हेर्छ, किनभने हामी नयाँ उदाउने या जनता आम निर्वाचनमा सहभागी हुने र जनताको अभिमत पाएर यदि कुनै व्यक्ति पदमा पुग्छ भने र त्यो व्यक्तिले पनि आफ्नो पदीय आचरण व्यवहार गर्नुपर्छ र त्यसलाई चाहिँ माओवादीले सम्मानको दृष्टिले हेर्छ। किनभने हामीले नयाँ भन्ने बित्तिकै के हुन्छ, त्यो नयाँ युग या नयाँ पुस्ता या नयाँ सोच, नयाँ विचारको पनि प्रतिनिधिको रूपमा हेर्नुपर्छ। जस्तै तपाईँले अहिले भनौँ न, हामी तपाईँले इङ्गित गर्न कुरो चाहिँ म बुझ्छु है, कहिलेकाहीँ हामीले चाहिँ सरकारको केन्द्रीय भनौँ न हो,
हो, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कुरा गरौँ न, 2079 मङ्सिर 4 मा 21वटा सिट लिएर आयो नि त एकैचोटि उर्लेर, होइन? तर ऊमाथि चाहिँ आज चौतर्फी प्रहार भइरहेछ क्या।
अब यो के छ भने चौतर्फी प्रहार हुनुभन्दा पनि कहिलेकाहीँ तपाईँको विगत र कहिलेकाहीँ तपाईँले वर्तमानमा गर्ने आफ्नो गतिविधि के हुन्छ भने कहिलेकाहीँ फेरि अर्को छ के, एउटा मधेसमा कहावत छ, गरिब या तपाईँ एकाएक धनी हुनुभयो भने त तपाईँले आफूलाई सम्हाल्न नसक्ने हुन्छ।
टुप्पोबाट पलाएको भन्छन् हाम्रातिर चाहिँ।
ओहो, टुप्पोबाट पलाएको। अब जस्तै के हो भने रविजीलाई एकैचोटि तपाईँले इङ्गित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको, मलाई चाहिँ गृहमन्त्री पहिलो प्रधानमन्त्री नभइकन चाहिँ म बस्दिनँ होइन त।
त्यो त प्रचण्डले बनाउनु भयो नि त, तपाईँलाई थाहा छ नि त, पहिलोपटक प्रचण्डले बनाएन, ओलीले सिफारिस गर्नुभयो, ल ठिक छ, स्टार्टिङ ओलीजीले गर्नुभयो।
त्यो पहिलोचोटि त ओलीजीले बनाएका सुरु होइन, ओलीजीले स्ट्यान्ड लिनुभयो। किनभने नारायण त्यो बेलामा कति अप्ठ्यारो सिचुएसन चाहिँ हामीलाई थाहा छ नि। नारायण काजीजी भन्दा त अझै पनि नेपालको राजनीतिमा
होइन, प्रधानमन्त्री त प्रचण्डजी हो नि त, होइन?
प्रधानमन्त्री प्रचण्डजी हो, तर त्यो बेलामा चाहिँ हामी कोलिसनको गभर्मेन्ट हुँदाखेरि हामीले चाहिँ ओलीजीको चाहिँ एकदम विश्वासपात्र त्यो बेला भनौँ न।
प्रचण्डजीले इग्नोर गर्न सक्नुहुन्थ्यो।
अब यो नेपालको राजनीतिमा एक त राजनीति गर्नेले पनि को प्रति बढी विश्वास हुने, को प्रति नहुने कि इन्डिपेन्डेन्ट काम गर्ने, जसको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, तर उहाँ उप प्रधानमन्त्री हुनको लागि कुनै समय चाहिँ ओलीजीको सहारा लिनुभयो भनौँ न एकदम।
हो, होइन, ओलीजीले नबनाइदिएको भएर प्रचण्डले स्वीकार नगरिदिएको भए रवि लामिछानेले एउटै हुटुटी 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 कहाँबाट हुन्थ्यो, हुँदै हुन्न नि भने, होइन?
र त होइन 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 के हुन्छ, होइन होइन के भन्नु त्यो बेलाको स्थिति के बुझ्नुहोस् भने के सुन्नु न, होइन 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 त्यो बेलाको परिस्थिति के छ भने ओलीजी र के भन्छ रविजीले मलाई उप प्रधानमन्त्री गृह दिएन भने म सरकारमा जान्न, उनीहरू बिना हाम्रो सरकार नबन्ने।
तपाईँहरूले बनाइदिनु भयो, उपप्रधान दिइदिनु भयो, गृह दिइदिनु भयो, होइन?
त्यसैले हामी बाध्यात्मक स्वीकृति हो। एउटा हुन्छ के त भने तपाईँले सहर्ष स्वीकार गर्ने, एउटा बाध्यात्मक रूपमा तपाईँले हो होइन होइन बना।
हो, बनाउन त प्रचण्डजीले बनाउनु भयो भन्ने आयो त्यसपछि त। अनि दबाब कसको हो?
अब के हुन्छ भने होइन होइन राजनीतिमा के हुन्छ भने एउटा चाहिँ देखिन्छ, एउटा चाहिँ जिडी र डिफ्याक्टो हुन्छ नि।
अनसिन अध्यक्षलाई हेर्दैन क्या मान्छेले।
डिफ्याक्टो चाहिँ ओलीजीले बनाएको हो, डिजी रोड चाहिँ प्रचण्डजीले स्वीकार गरेको, प्रचण्डजीको क्याबिनेटको।
क्याबिनेटमा प्रचण्डजीको आएको, प्रचण्डजी त अहिले पनि रवि लामिछानेमाथि पूर्वाग्रह भयो, प्रतिशोध भयो भन्दै हुनुहुन्छ। राज्यले चाहिँ अलिकति हेरेको दृष्टिले हेर्दैछ नयाँप्रति त्यस्तो गर्नुहुन्न भनेर अस्ति स्टाटसै लेख्नुभयो प्रचण्डजीले फेसबुकमै।
होइन, मैले त त्यही भने नि, हामीले त्यसैले नयाँप्रति हामी चाहिँ कुनै किसिमको चाहिँ हाम्रो तर्फबाट है, र राज्यले पनि के हुन्छ भने हरेक चिजको जुन छ नि, तर अहिले के छ भने जुन किसिमको सहकारीको जुन छ नि, रवि लामिछानेको मात्र होइन, नेपालमा नदेख्ने किसिमले यो अन्तिम 10-15 वर्ष मलाई लाग्छ, त्योभन्दा बढी पनि, किनभने यो आज होइन, तपाईँले योभन्दा अगाडि हाम्रो त्यो संविधान सभाको के तामाङले नबिर्से एमालेबाट चाहिँ राष्ट्रिय
ए शेरबहादुर तामाङजी, शेरबहादुर तामाङजी, इच्छाराज तामाङ,
इच्छाराज तामाङजीदेखि लिएर त्यो एउटा ठुलो सहकारीको कुन घर के भनेपछि नेपाल इच्छाराज तामाङ त राजनीतिक भयो, ओरिएन्टलको भयो, धेरै हो।
हो इच्छाराज तामाङ ओरेन्टल सहकारीबाटै आयो क्या, ओरेन्टलबाटै होइन यो प्रसङ्ग चाहिँ अगाडि आयो।
त्यसैले यो मुलुकमा के भने सहकारीको जुन हाम्रो ऐन कानुन नियम इकाइहरू यति कमजोर र फितलो भयो कि यो गरिब र निमुखा जनताको पैसा चाहिँ लगेर चाहिँ दुरुपयोग गर्ने चाहिँ आगे
त्यति टाढा जाँदै नजाउँ न हामी। संसदीय छानबिन विशेष समिति भनेर माग गर्यो नेपाली कङ्ग्रेसले, होइन?
हो हो
संसदीय छानबिन समिति बन्यो, बनिसकेपछि उसले एउटा रिपोर्ट तयार पार्यो 3-3.5 महिना लाएर 40वटा सहकारीको टिओआर उसले पाएको थियो।
हो हो
40वटा सहकारीको 87 अर्बतिर त ध्यान छैन राज्यको, आज 65 अर्बतिर बढी ध्यान छ भन्दाखेरि त पूर्वाग्रह प्रतिशोध कतै न कतै जोडिएको हो कि भनेर आम जनताले शङ्काको लाभ पाएनन् र भने।
हो होइन। अब यसलाई के हेऱ्यो भने यो यसको दुइटै जब कुनै किसिमको यस्तो अनुसन्धान हुन्छ नि, अब जसरी मैले तपाईँलाई अघि चुनावको हुँदाखेरि चाहिँ समीक्षा गर्दाखेरि मैले भने नि, एउटा कुरो बिर्सेको म तपाईँले जोड्न चाहन्छु। कस्तो हुन्छ भने ठ्याक्कै प्रधानमन्त्री जो अहिले के गर्नुभयो, मिनबहादुर गुरुङ जोमाथि चाहिँ हाम्रो सरकारले कारवाही गरेको, जेलमा हालेको, त्यहीसँग गएर पार्टी कार्यालयको शिलान्यास गरेको
उद्घाटन गर्नुभयो, 1.5 अर्ब बराबरको सम्पत्ति लिनुभयो।
लिनुभयो। अब त्यसलाई चाहिँ अदालतले त्यो, तर त्यो के हो भने एउटा नैतिक रूपमा र अलिकति राजनीतिक हुन्छ नि कति विचलनमा हामी गयौँ, त्यो पनि एउटा हो। अब त्यसैले सहकारीभित्र कस्तो छ भने अहिले चाहिँ तपाईँले एउटा व्यक्ति चाहिँ बढी देखिन्छ, उहाँप्रति पूर्वाग्रहहरू कम होस् या त्यसको लागि जुन छ नि अब त्यो उहाँको धेरै इस्युज आइरहेछ हो कि अरूको पनि आउला। जस्तै तपाईँले योभन्दा अगाडि हामीले कङ्ग्रेसको पनि होइन ज्योति के अरे गुरुङको होइन अरू अरूको जुन धनराज गुरुङ ऋषिकेश पोखरेलहरू सबै हो।
हो, होइन, त्यो धनराज गुरुङहरू चाहिँ, ऋषिकेश पोखरेलजीहरू एमालेका होइन, उहाँहरूको त छ त, त्यो 40 जनाको नाम मध्येमा उहाँहरूको पनि छ।
त्यसैले हामी के हो भने खालि रवि लामिछाने हो कि यिनीहरूमाथि पनि चाहिँ राज्यले चाहिँ छानबिनलाई चाहिँ अगाडि बढाउनु पर्यो भने हो। त्यसैले कसैलाई पूर्वाग्रह नराखी तपाईँले कुनै किसिमको छानबिन गर्दाखेरि ल्याउनु पर्छ
दोषीलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, त्यो जुनसुकै होस्, तर अर्कोलाई चाहिँ छुटकारा दिनुहुन्न भन्ने न्यायको सिद्धान्तमा त आधारित हुनु पर्यो नि त।
हो भन्ने त्यो सिद्धान्तमा हो। तर त्यो राज्यले के हुन्छ भने सामान्यतया अहिले तपाईँले सुन्नु न, सामान्यतया तपाईँले अहिलेसम्म जसले हाम्रो प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीको ओलीजीको स्वभाव र चरित्र उहाँले खालि रवि लामिछानेको होइन, कुनै समय त्यो अहिले के नाउँ रे त्यो मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि पनि जेलमा हुनुहुन्छ हो कि कुनै समय अब दुर्गा राम्रो सम्बन्ध भएको हो।
दण्डहीनतालाई प्रश्रय दिनु भएन क्या राज्यले चाहिँ। दुर्गा प्रसाईजी जेलमा हुनुहुन्छ, हिरासत हुनुहुन्छ। राम्रै सम्बन्ध हो, मार्सी खुवाएको हो नि त प्रचण्ड र ओलीलाई त मार्सी भात खुवाएकै हो नि।
त्यसैले के हो भने नेपालको राजनीतिकहरूले अहिले पनि हाम्रा यस्ता जुन आर्थिकमा या अलिकता हुन्छ नि हाम्रो मधेसतिर भन्छ चालु पूर्जा आदमी है ये, इधर मिलाता है उधर मिलाता है होइन, त्यस्तो व्यक्तिसँग चाहिँ हामी राजनीतिकहरूले अब आगामी दिनमा चाहिँ बढी सचेत र सतर्क हुनुपर्छ भन्ने पनि यसले एउटा सन्देश दिएको छ। अब जहाँ चाहिँ तपाईँले भनेको रवि लामिछानेजी लगायत जुन छ नि सबैलाई राज्यले आर्थिक अनियमितता सहकारी ठगीमा चाहिँ अझै कठोर, निर्मम र क्रियाशील, यो के हो भने कहिलेकाहीँ मन लागेन भने छोडिदिने होइन कि सक्रिय र क्रिया, किनभने यसमा चाहिँ गरिब जनताहरूको पैसा चाहिँ फसेको छ। र राज्यको अहिले तपाईँ हेर्नुहुन्छ भने के आइरहेछ भने म त आर्थिक क्षेत्रको मान्छे होइन, त आर्थिक विश्लेषकहरूको के भनाइ छ भने जुन किसिमको हाम्रो आर्थिक, जुन किसिमको अहिले हाम्रो मुलुकको आर्थिक मन्दी छ नि, म अलिकता सहकारीसँग पनि जोडिएको हुनाले सहकारीमा कहिलेकाहीँ यो जुन भ्रष्टाचारको पैसा पनि त्यहाँ छ, त्यसको पनि छानबिन हुनुपर्छ भन्छु हामी।
ब्याङ्कमा तरलता छ, केन्द्रीय ब्याङ्कमा जम्मै पैसा थुप्रिसकेको छ।
किनभने करोडौँ करोड रुपियाँ लगेर पनि मान्छेले सहकारीमा राखेका छन्। त्यसैले सहकारी पीडित दुई किसिमको छन्, एउटा चाहिँ साना
हो, एउटा पैसा लुकाउन, ब्ल्याक धन ब्ल्याक मनी लुकाउनलाई पनि राखेका छन्, ब्याज धेरै पाउनलाई, होइन?
ब्ल्याक मनी लुकाउनलाई, त्यसैले ब्ल्याक मनी वालाहरूले पनि एउटा कारबाहीको घेरामा ल्याउनु पर्यो र अर्को जुन साना साना मेहनत गरेर कमाएको पैसालाई चाहिँ यथाशीघ्र राज्यले चाहिँ उनीहरूले चाहिँ फिर्ता गर्ने वातावरण चाहिँ बनाउनु पर्छ।
हो।
र दोषीहरूको सम्पत्ति, अब त्यो त भन्नु तपाईँले संसदीय समिति यस्तो विज्ञहरू भनेर भनेको छ, त्यसको जुन फाइन्डिङ्सहरू छ, जुन दिएको रिपोर्ट छ, त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ क्रियाशील हुनु पर्यो कि न कि तपाईँले पूर्वाग्रही होइन कि त्यो समग्र रिपोर्टलाई चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ राज्य चाहिँ क्रियाशील हुनुपर्छ भन्ने कुरा।
अब एउटा प्रश्नको मलाई के जवाब दिइदिनुहोस् भने, जस्तो सहकारी प्रकरण पेचिलो रूपमा उठिसके पछाडि गोर्खा मिडिया फुरालीमा चाहिँ करिब 5वटा सहकारीको रकम चाहिँ प्रभाव भएको देखिसके पछाडि, यद्यपि रवि लामिछाने सहकारीका न उनी ऋणी हुन् न सहकारीका चाहिँ उनी सेयर सदस्य थिए, त्यो कुरा त प्रतिवेदनले नै सार्वजनिक गरिसकेका थियो होइन, संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले।
हजुर,
तर उनलाई जुन यो फन्को मारिँदैछ नि त जिल्ला जिल्लामा चाहिँ, यो फन्को मार्ने र यसको अनुसन्धानको प्रक्रियालाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गर्न त मिल्दैन, अनुसन्धान हुनुपर्छ आरोप लागिसके पछाडि। तर उहाँसँगै जोडिएका र यहीँ भएका खुलेआम हिँडिरहेका व्यक्तिहरूलाई चाहिँ पक्राउ नगरिकन, अनुसन्धानको दायरामा नल्याइकन बयान पनि बाहिर लिने, एउटा व्यक्ति हिरासतमा अर्को व्यक्ति चाहिँ बाहिर मजाले कफी खाँदै बयान लिने भन्ने खालका जुन कुराहरू आए, जनताले जसलाई चाहिँ एकदम पेचिलो रूपमा उठायो, यो प्रक्रियामा चाहिँ तपाईँको भन्नु चाहिँ के छ, भनाइ के छ?
मैले त अघि नै भने यो न्यायको अगाडि चाहिँ सबैजना अनुसन्धानको अगाडि चाहिँ बराबरको व्यवहार गर्नुपर्छ। अब म त्यो भनिहालेँ नि, म त्यो अनुसन्धानको या पुलिसको यो सबै यदि विभेद गर्नु हो भने यो सबैको परिणाम चाहिँ तपाईँको चुनावमा 2084मा जनताले हेरिराखेका हुन्छ कि तपाईँले राज्यले के गर्दैछ उसको चाहिँ नागरिकले, भोटरले, हरेक जस्तो सहकारी पीडितले मभन्दा बढी सहकारीमा के गर्यो भने हेरेका हुन्छ।
राज्यले के गर्दैछ भन्ने कुरा नागरिकले हेर्दा हुन्छ होइन?
हो।
सहकारीको मान्छे सहकारीको रिपोर्टमा के भने ठगी गर्ने गर्नुहुन्छ। हामी भन्छौँ नि सरोकारवालालाई छ नि बढी चाहिँ मतलब हुन्छ र उसले बढी चाहिँ सूक्ष्म रूपमा हेर्छ र उसले चुनावको बेलामा त्यसैले आधार बनाएर चाहिँ ऊ के भन्छ राजनीतिक पार्टीहरूलाई पुरस्कृत गर्ने कि दण्डित गर्ने गर्छ। त्यसैले जहिले पनि राज्यमा बस्ने मान्छेले यदि सुशासन चलाउने हो भनेदेखि आम जनतालाई चाहिँ त्यसमा पनि अहिले जुन तपाईँले हामीले के भन्छौँ भने खास गरी कम्युनिस्ट पार्टीहरू आउँदाखेरिको एउटा मान्छेहरूको अपेक्षा के हुन्छ भने कि यसले चाहिँ गरिब निमुखा गरिब कमजोर वर्गको मजदुर किसानको चाहिँ पक्षमा चाहिँ अलि राम्रो काम गर्ला भनेर हुन्छ। किनभने धेरैजसो उसको मतदाता नै त्यही वर्गबाट आएको हुन्छ। जस्तै तपाईँले यही चुनावमा हेर्नु भने कहिलेकाहीँ मलाई त्यो केही बौद्धिक समुदायले के भन्छ भने कम्युनिस्टलाई भोट आउनु भनेको मुलुकमा अझै पनि गरिबी चाहिँ बढी छ, किनभने गरिबले बढी कम्युनिस्टलाई भोट दिने होइन। अब धनीमानी अलिकता हुन्छ नि वर्गीय हिसाबबाट हामी हेर्ने हो भनेदेखि त्यो पनि एउटा विश्लेषण छ। त्यसैले तपाईँले जसरी अहिले प्रधानमन्त्रीजी चिनमा हुनुहुन्छ, सी जिनपिङले अस्ति चाहिँ के भन्छ दुई तिनवटा फोरममा के बोल्नुभएछ कि यदि चाइनाले चाहिँ गरिबी उन्मूलन गर्न सक्छ भने अन्य देशले किन गरिबी उन्मूलन गर्ने?
त्यहाँ आउँछ अहिले।
सायद अब हामीले सायद योभन्दा अगाडि प्रचण्डजीले चाइना भिजिट गरौँ कि अहिले ओलीजीले, हामीले चिनसँग अझै पनि सिक्ने के हो भने खालि अनुदान माग्ने होइन कि तपाईँले चिनको प्रसङ्ग जोड्नुभएको थियो, अहिले सबैमा चर्चाको विषय चिनकै भ्रमण हो।
हो,
हामीले चाहिँ चिनबाट चाहिँ चिनले आफ्नो गरिबी कसरी उन्मूलन गर्यो त्यो बारेमा नेपालमा कसरी चाहिँ नेपालमा हामी चाहिँ गरिबी उन्मूलन त नभने पनि जुन अहिले 20% 21% छ त्यसलाई चाहिँ कसरी हामी 5% या 7% या 10% झार्नेतिरको सिक्ने र त्यतातिरको कदम अगाडि चाल्नुपर्छ कि भन्ने।
कम गर्न सक्छौँ नि। ठिक छ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। हामी संवादमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि थप जानकारीसहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब एउटा अर्को प्रसङ्ग नि, जस्तो तपाईँहरूले त एउटा कस्तो राजनैतिक संस्कारको विकास गरिदिनु भयो भने तपाईँ पनि निकै पाको भइसक्नु भएको छ, लामो समय नेपालको राजनीतिमा आबद्ध हुनुहुन्छ।
ल
अहिलेको अवस्थामा चाहिँ अब नेपालका युवा युवतीहरूले, उमेर भएकाहरूले, अलिकति पढे लेखेकाहरूले चाहिँ टाढा जानु पर्दैन, किर्तिपुरको डाँडामा गएर अबको 7 वर्षपछि रे अझै फेरि 3-3 पटक सांसद भएको मान्छे, भावी प्रधानमन्त्रीको क्यान्डिडेट, त्यसपछि सभापतिको क्यान्डिडेट होइन, उहाँले भन्नुभयो अबको 6-7 वर्षमा चाहिँ किर्तिपुरका डाँडामा गएर महिनाको 3 देखि 4 लाख रुपियाँ कमाउन सक्ने हैसियतको चाहिँ बनाउन सकिन्छ भनेर जुन भाषण गर्नुभयो, जुन अभिव्यक्ति दिनुभयो निर्वाचन ताका चाहिँ, तपाईँले पनि त सुन्नुभयो नि यो कुरा त होइन, त्यो सम्भव हो, सम्भव छ?
हुन त्यसमा अब धेरै किसिमको भनौँ न कार्टुन या अरू अरू पनि बजारमा आएको छ। त्यसलाई मैले कस्तो हुन्छ भने धेरै नकारात्मक पनि म हेर्दिनँ, तर किनभने अहिले तपाईँको यो के भन्छ ज्ञानमा आधारित उद्योग भन्छौँ हामी, नलेज बेस्ड अन्टरप्रेनरसिप। तपाईँले किर्तिपुर डाँडा भनेको अब भनेको कस्तो हो भने अहिले यो संसारभरि जुन आइसिटी भन्छौँ हामी या डिजिटल क्षेत्र यस्तो छ कि तपाईँले त्यसको लागि यदि तपाईँसँग नलेज छ, तपाईँसँग यदि कनेक्टिभिटी छ, त्यसपछि यो आइटीको इको सिस्टम भन्छौँ हामी, जस्तै डाटा सिक्युरिटिज आउँछ, त्यो ब्लक चाहिँ धेरै छ त्यसका लागि, त्यो होलमा आउँछ। यदि राज्यले अहिले जुन किसिमले योभन्दा अगाडि नै हामीले प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि नै त्यो नेपालमा चाहिँ आइसिटी डिकेट बनाउनुपर्छ। अन्तिम समयमा नेपालले एउटा राम्रो गरेको क्षेत्रमध्ये पर्यटन बरु अलि खस्केको देख्छु म, तर IT क्षेत्रमा तपाईँ हेर्नु दिन प्रतिदिन हामी चाहिँ सकारात्मक कदमहरू अगाडि बढ्यो।
त्यसो भए किर्तिपुरका डाँडामा गएर 5-6 लाख रुपियाँ कमाउन सजिलो छ, अप्ठ्यारो छैन।
त्यसैले अब उहाँले चाहिँ किर्तिपुर डाँडा भनेको चाहिँ अब एउटा चाहिँ सिम्बोलिक होला भने के हो भने तपाईँले एकदमै काठमाडौँको कोरमै बसेर काम गर्नुपर्ने छैन कि तपाईँले किर्तिपुरको कुरा गर्नु छ। म कुनै जमानामा म पनि त्यस्तो भाषामा चाहिँ होइन, तर तपाईँले दोलखा जानुभयो भने गर्मीमा त्यहाँ अलिक चिसो हुन्छ भनेपछि यहीँको मान्छेलाई 2 दिन 5 दिन 10 दिनलाई दोलखामा गएर यदि हामीले राम्रो कनेक्टिभिटी दियौँ भने जसलाई कि हामी पूर्वाधार भन्छौँ, आइसिटी इन्फ्रास्ट्रक्चर, त्यो डिजिटल पूर्वाधार दियो भने र त्यो किसिमको शिक्षा दीक्षा र राज्यले त्यो अनुसारको कन्ड्युसिभ पोलिसी, किनभने तपाईँले हेर्नुहोस् न हामी के भन्छौँ, डिजिटल पेमेन्टको कुरो गर्छौँ, त्यसमा भ्याट कि ट्याक्स लगाइदिन्छौँ। त्यसैले हाम्रो राज्यको के हो भने नियन्त्रणमुखी कुरो गर्ने भने कि प्रोत्साहनमुखी कुरो गर्ने हो भनेदेखि त्यसलाई चाहिँ उहाँले 7 वर्षपछि जुन भन्नुभएछ नि, 10 वर्षपछि थियो भने, तर त्यसको लागि चाहिँ यदि हामीले त्यो मैले कीर्तिपुर एउटा सिम्बोलिक बनेको, किनभने
यसका लागि त 753वटै निकायहरू चाहिँ त्यत्तिकै सफल सस्टेनेबल हुनु पर्ला, सबल हुनु पर्ला।
तपाईँले कुनै पनि ठाउँमा चाहिँ यदि त्यो के
एउटै कीर्तिपुरले चाहिँ फड्को मार्ने भन्ने त अपत्यारिलो पनि त होला।
होइन, अब त्यो के थियो भने अब त्यो एकचोटि प्रचण्डजीकै क्याबिनेटको बेलामा चाहिँ कीर्तिपुरलाई चाहिँ एउटा हामीले चाहिँ विज्ञान साइन्स सिटी बनाउने पनि थियो। त्यसैले के हो भने तपाईँले अब हाम्रो विभिन्न सहरलाई कुन किसिमले विकसित गर्छु भन्ने पनि छ। जस्तै तपाईँले इन्डियामा अमेरिका जानुभयो, सिलिकन भ्याली चाहिँ famous for the IT. India जानुभयो भने अब चाहिँ के भन्छ यो बेङ्गलोरलाई चाहिँ उनीहरूले सिलिकन भ्याली जस्तै उपमाको नाममा दिन्छ। अब नेपालमा कीर्तिपुर बन्छ कि बन्दैन, कुनै जमाना हामी यो के भन्छ नि उता बनेपाको कुरो गरेको थियौँ IT पार्कको, अब त्यो चाहिँ खालि सपनामा र खालि हरायो। अब चाहिँ यदि हामीले के हो भने नेपालको विकासको लागि यो अहिलेको जुन छ नि एउटा भन्थे प्रमुख क्षेत्र चाहिँ IT हो र त्यो क्षेत्रलाई विकास गर्नको लागि चाहिँ नेपाल सरकारले योभन्दा अगाडि चाहिँ डिजिटल नेपाल फ्रेमवर्क बनाएको हो, अहिले एआई पोलिसीमा काम गर्दैछ। त समग्रमा अझै पनि जुन यो कनेक्टिभिटी भन्छौँ हामी, जस्तै त्यो हामीले अहिले म त्यहाँ कहिले काहीँ के भन्छौँ, चिनसँग हामी जाँदाखेरि वान अफ the हामीले माग्नुपर्ने कुरो जुन छ नि त्यो कनेक्टिभिटी पनि हो। किनभने हामी जुन अहिले इन्टरनेट बाहिरबाट किन्छौँ त्यो चाहिँ धेरै महँगो छ। त्यसैले हामी जो खालि अहिलेसम्म जुन विकासको बुझाइ सडक र भवन मात्र जुन छ नि बुझ्ने, त्यसबाट चाहिँ अब IT सेक्टरतिर पनि हामीले सिफ्ट गर्नु पर्यो र त्यतातिर जानु पर्यो।
ठिक छ। अब प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। यहाँले भन्नुभयो कनेक्टिभिटीको माग गर्नुपर्छ, पूर्वाधार भन्दा पनि अलिकति प्रविधितर्फ चाहिँ बढी अब आकर्षित हुनुपर्छ, किनभने प्रविधितर्फ चाहिँ बढी जोड दिनुपर्छ सरकारले, किनभने ग्लोबलाइजेसन विश्वको चाहिँ एउटा कोठामा बसेर चाहिँ कहाँको के गर्दैछ भनेर त्यो तस्बिरसहित हेर्न सक्ने जमाना आइसकेको छ होइन।
हजुर, हो बढी हो
अहिलेको अवस्थामा चाहिँ सबैका हातमा मोबाइल छन्, सबैका हातमा इन्टरनेट छन्, यसलाई सदुपयोग गर्न जान्नुपर्छ, सक्नुपर्छ, सिकाउनुपर्छ, सिक्नुपर्छ, एउटा यो पाटो रह्यो। तर अब जसरी चीन भ्रमण ओलीजीले गर्दै हुनुहुन्छ, बीआरआईमा असहमति जनायो चीनले चाहिँ सहमति हुन सकेन। कङ्ग्रेस एमाले चाहिँ यहाँ तपाईँले एउटा दृष्टान्त पेश गरौँ, 2017 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री चाहिँ डाक्टर प्रकाश महतो हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यति बेलाको के थियो भने बीआरआई कार्यान्वयन सम्झौता भन्ने थियो, त्यसमा हस्ताक्षर गर्नुभयो। तर अहिले चाहिँ कङ्ग्रेसले के गर्यो भने बीआरआई कार्यान्वयन फ्रेमवर्क भनेर चाहिँ यतातर्फ चाहिँ त्यसलाई ढाल्यो, तर चीन के मान्थ्यो र त्यो कुरालाई होइन। अहिलेको अवस्थामा बीआरआईका कारणले चाहिँ नेपाल चीनको सम्बन्ध र ओलीको भ्रमणलाई चाहिँ कसरी जोड्न सकिन्छ?
सर्वप्रथम त ओलीजीको भ्रमण चाहिँ अलि जुन किसिमले चिनसँगको अहिले उदयमान चिन भन्छौँ हामी क्या, चिन चाहिँ र अर्को के हो भने विश्व परिवेश फेरिएको छ।
हो
तपाईँले चाहिँ हामीले 1960-65तिरको जुन छ नि शीत युद्धको युग छैन अहिले बहुध्रुवीय युग छ।
हो हो
त्यो बेलामा हामीले चाहिँ के रूपमा हेर्नुपर्छ भने चिनसँग हामीले कुनै वार्ता संवाद गर्नको लागि तपाईँले जसो हुन्छ नि कोसँग कुरो गर्ने हो, मसँग कुरो गर्ने एक किसिमले गर्नु होला, तर प्रचण्डजीसँग कुरो गर्नु भने पनि तपाईँले अर्को किसिमको तयारीका साथ जुट्नुपर्छ।
हो हो गर्नुपर्छ, हो नि, हो
त्यसै गरी प्रधानमन्त्रीजीले चिनसँग अहिले कुरा गर्नको लागि चाहिँ नेपालले चाहिँ जुन किसिमको आफ्नो गृह कार्य गर्नुपर्ने, चिन अहिले के हो त्योसँग बुझ्नुपर्ने, किन धेरैचोटि हामी चाहिँ हिजोको चिन छैन, किनभने हामी त्यसैले धेरैचोटि के भन्छौँ भने नेपालका बुद्धिजीवी, नेपालका परराष्ट्र विज्ञहरूले चाहिँ चिन, वर्तमान चिनले चाहिँ को बारेमा अनभिज्ञ छन् भन्छौँ हामी।
हो। हिजोको चीन रहेन नि, अब त चीन त कहाँ पुगिसक्यो।
हामीले धेरैचोटि यो कुरोले किन चिनलाई बुझ्नको लागि चाहिँ जस्तै तपाईँले आजको मितिमा चिनसँग विज्ञहरूको यहाँ को छ जमात भन्नुभयो भने तपाईँले खोज्न गाह्रो छ।
केही पूर्व राजदूतहरू भएकाहरू, केही परराष्ट्रविद भनिएका चाहिँ यसो
त्यो दुई चारवटाहरू त्यो पनि त्यो अहिलेको चिनलाई, किनभने त्यो र हामीले के हो भने अहिलेको विश्व परिवेशमा नेपालको त्यो परराष्ट्र नीति के हुनुपर्छ भन्ने छैन।
हो हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गर्न सक्ने हुनु पर्यो।
अहिले जुन तपाईँको हिजो चाहिँ तपाईँले सोभियत युनियन, चीन या अरू मुलुकले जुन अनुदान दिएर बनाइदिन्थ्यो नि सबै, त्यो युग रहेन।
हो, रहेन।
अब युग चाहिँ के भन्छ, पारस्परिक सहयोग, पारस्परिक लाभ र मित्रता र सम्बन्धको हो।
मित्रता सम्बन्ध सबै राख्नु पर्यो।
र त्यसको सँगसँगै के हो भने तपाईँले जसै गर्नु, तपाईँले अहिले हेर्नुहोस् न, बिआरआई होइन छिमेकी पनि हो।
ऊ त छिमेकी पनि हो नि, छिमेकी फेर्न सक्दैनौँ हामी।
बिआरआई तपाईँले बिआरआईमा को कुरो गर्दाखेरि ब्रिक्सलाई बिर्सिनु भएन।
हो,
अस्तिमा पुटिनले चाहिँ के आफ्नो मुलुकमा चाहिँ ब्रिक्सको चाहिँ सम्मेलन गर्नुभयो, त्यहाँ अरू अरू देशहरूलाई पनि बोलायो। हामीले के गर्यौँ भने रुसको युक्रेन युद्धमा एकदम अगाडि नै उफ्रेर अरू कन्ट्रीहरू मन्छन् तपाईँका दुइटै छिमेकी, हामी युक्रेनको समर्थनमा जान्छौँ।
युक्रेन समर्थन गर्यो, युक्रेन समर्थन गर्यो होइन।
त्यो सबैको जुन प्रभाव जुन छ नि, त्यसैले के छ भने तपाईँले अबको परराष्ट्र नीति, नेपालको जुन जियो पोलिटिक्स भन्छौँ नि हामी, भू राजनीति विश्वभरि जुन किसिमको परिवर्तन छ
त्यही भारतले रुसबाट चाहिँ सस्तोमा तेल आयात गरेर कत्रो फड्को मारे होइन, यो युद्धकै बिचमा पनि
हो, त्यसैले अबको जुन भू राजनीतिमा आएको परिवर्तन, आर्थिक क्षेत्रमा आएको परिवर्तन, छिमेकीहरूको अहिलेको अवस्था, यो सबैलाई मध्यनजर र त्यसलाई राम्ररी केलाएर चाहिँ हामी हाम्रो परराष्ट्र नीति र हामीले बढाउने अगाडि प्रस्ताव पनि त्यसमा आधारित गरेन भने अब अहिले हेर्नुहुन्छ सामान्य रूपमा चाहिँ 9 अरब रुपियाँ चाहिँ दिने भयो।
दिने भन्ने घोषणा हो।
अब सामान्यतया के हुन्छ भने यस्ता
नेपालबाट भैँसीको मासु चाहिँ निर्यात गर्ने सम्भव हो।
तपाईँले आफै त मासु ठुलो इम्पोर्ट गरेर खानुहुन्छ, तपाईँको अहिले यो के हुन्छ भने तपाईँले निर्यात गर्ने त उहिले भएको मलाई याद छ, हाम्रो नारायण काजीजी सायद परराष्ट्र मन्त्री हुन्छ कि गृहमन्त्री, उहाँले चाहिँ एकचोटि त्यो चाइनालाई छ नि त्यो पशु आहाराको चाहिँ चिनबाट पठाउनु भयो कतिवटा ट्रक। अब अहिले मैले सोधेको कहाँ अब आहारै छैन, तपाईँ उत्पादन नगर्ने अनि एक्सपोर्टबाट कहाँ गर्नु सक्नुहुन्छ? त्यसैले तपाईँले यो जुन भैँसीको मासु एक्सपोर्ट गर्नको लागि
नेपालमा चाहिँ भैँसी पालन र बङ्गुर पालन अलिकति राम्रो तरिकाले चाहिँ सरकारले इनिसिएसन लिएर करिब करिब ल ठिक छ, यो जनसङ्ख्यामा 5 लाखले पाल्छन्, सबैले त पाल्दैनन् होइन, कतैको के धर्मको कुरा होला, कतैको जातको कुरा होला, कतैको के होला, हाम्रो साम्प्रदायिक आफ्ना आफ्ना विशेषताहरू छन्। ल 5 लाख मानिसले मात्रै प्रत्येक घरमा 50वटा बङ्गुर वा चाहिँ 10वटा भैँसी मात्र पाल्ने हो भने त्यसलाई क्यालकुलेसन गरेर चिनलाई मात्र हामीले यही मेसिनहरू ल्याएर चाहिँ होइन त्यसलाई चाहिँ भनौँ न यहीँबाट चाहिँ मिक्सरिङ गरेर पठाउन सक्ने हो भने त मुलुक त कायपलट हुन्छ नि सर।
हो त्यसका अब होइन, यो तपाईँले यसको लागि के भन्छ भने राज्यको समग्रमा जुन छ नि, अब यो पशुपालन व्यवसाय चाहिँ हाम्रो पहिले घर घरको व्यवसाय हो, तर अहिले जुन यसको व्यावसायिक पशुपालन गर्नको लागि चाहिँ त्यो हो, त्यतातिर तपाईँले त्यो जब त्यहाँ सम्झौता तपाईँ गर्नुभयो कि अब भैँसीको मासुमा एक्सपोर्ट गर्छु भने नेपालमा पशुपालन सम्बन्धी जुन तपाईँको नीति छ नि, भएकै मान्छे चाहिँ पशुपालन छोडिरहेछन्
हो, तर राज्य यतातिर चाहिँ सोच्दैन क्या। हो
है, बाहिरबाट चाहिँ मासु र माछा हाम्रो आइरहेछ। हामीले यहीँको उद्योगलाई जुन छ नि आफ्नो उद्योगलाई प्रोत्साहित गर्नुभन्दा यो के छ नि उद्योग र व्यापारमा नेपालमा जस्तो मुलुक मात्र छ जहाँ कि व्यापारले चाहिँ जहिले पनि प्रोत्साहन पाउने, उद्योगले जहिले पनि चाहिँ निरुत्साहित हुने भन्ने अवस्था छ।
हो
त्यसैले हामी कुनै चिजलाई एक्सपोर्ट गर्ने हो भने हामी चाहिँ पहिले उत्पादनलाई बढावा दिने खालको नीति नियम र खास गरेर हाम्रो ब्युरोक्रेटिक सोच कर्मचारी तन्त्रमा चाहिँ यो चाहिँ मानसिक सिफ्ट भन्छौँ हामी के, उहाँहरूको के छ भने जहिले पनि राज्य चाहिँ नियन्त्रणमुख हुनुपर्छ, तँलाई निमोठ्नुपर्छ, त्यसलाई चाहिँ सहयोगी वातावरण जुन भन्ने फेसिलिटेट गर्ने सहजकर्ताको भूमिका सटा चाहिँ त्यसलाई नियन्त्रण गर्ने जुन राज्यको नीति छ त्यसले चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्नमा चाहिँ हाम्रो चाहिँ त्यति सहज छैन जस्तो मलाई लाग्छ।
हस्, यहाँको समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक परिस्थिति, प्रधानमन्त्री ओलीको चीन भ्रमण र बीआरआई सम्झौता लगायतका पेरिफेरमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।